चतुरे। यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
तेरीमा भातै गधा भात मार। बिहान एउटा सिन्नु भएपछि काम गरेको छैन, खालि भित्रभित्र छिटो लप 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 गरेर मर्छ तेरी यहाँ लप लपे। अब भित्र आउला कि बसेन मर काहीँ नभए भन् त गाली।
ए हजुरबा, तिमीले जति गल हत्यारा बाहिर निकाल्यो नि म छोड्दिनँ क्यारे। हजुरबा, एउटा कुरा भन्छु मान्नु है, त्यसपछि तपाईँले जे जे भन्नुहुन्छ त्यो काम म टप टप गर्छु नि।
के कुरा?
दसैँदेखि अहिलेसम्म मासु खान पाएको छैन, बरु अलिकति पैसा ल्याउ न, मासु किनेर ल्याउनु पर्यो क्या।
अब पहिलो कुरो त केटा माघ महिना मासुको कुरै गर्नु हुँदैन हेर। दोस्रो कुरो आज के बारे भन् त?
आज बिहिबार।
ल आज त मेरो भगवान् विष्णुको व्रत हो, मरा मासुको कुरो गर्छन्।
अनि भोलि शुक्रबार त हुन्छ नि हजुरबा, भोलि कालिजको मासु खानुपर्छ है।
झन् शुक्रबार त मासु खानै हुँदैन डाका। अनि मेरो दैत्य गुरु शुक्राचार्यको व्रत हो नि त भने कस्तो यसले कुरो नबुझे होला।
अनि शनिबार नि?
झन् शनिबार त ठुलो व्रत बस्छु केटा म। मैले ओम शनिश्चराय नमः भनेर त सुनेको छैनस्?
अनि अरू बार के के को व्रत बस्छौ नि हजुरबा?
अब आइतबार श्री सूर्यनारायणको व्रत बस्छु, मासु छुनै भएन। सोमबार शिवजीको व्रत बस्छु, मासुको कुरै गर्नु भएन। अब मङ्गलबार फेरि सिद्धिविनायकको व्रत बस्नु गएको छु मैले हेर केटा, फेरि मासुको कुरो गर्नुभयो त। बुधबार मेरो फेरि देवीको व्रत, मासु खानु त के छुनै हुँदैन केटा। होइन अब के गर्ने भयो त है?
अनि मासु खाने दिन त तिम्रो कुरा अनुसार त एक दिन पनि आएन त हजुरबा, के गर्ने होला?
अब म एकपटक पञ्चाङ्ग निर्णायक समितिलाई कुरो राखेर अर्को एउटा बार थप्न आउँछु केटा, अनि मासु खानुपर्छ है केटा। तैँले ज्यादा बारेमा गएर साक्ती बेरले।
मासु खुवाउनु पर्छ भनेर लोभी बुढाको ताइन तुइका व्रत के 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 बहाना बनाउँछन्।
सालको पात परी हो नि परै नहुने सल्लाह, तिम्रो माया कति छ कति परै नलाई पछि हल्लायो, तिम्रो माया कति छ कति परै नलाई पछि हल्लायो, सालको पात परी हो नि।
ए भान्जा, अनि के बौला जस्तो एक्लै नाचिबस्यो? खलामा गाईको गोबर यत्तिकै छ, त्यो गाईको गोबर सोर्नु हुँदैन तिमीले? बाह्र महिना घिचेको नि के गरी पच्छ हो तिमीलाई?
ए सोर्छु गोबर, मलाई मम्मीले माउलाई बसी बसी खाबाट पठाएको छिन्, तिमी आफै गोबर सोर अनि भात पकाइ, यहाँ पेटमा मुसा कुदिसक्यो।
मुसा कुदिसक्यो, गल्लीतिर गएर खोजे अब पाइन्थ्यो होला नि खानेकुरा।
तिमी धेरै हेपेर नबोल है मामा, हामी त भातै खान्छौँ, तिमी पो गल्तीतिर गएर खान्छौ क्यारे। ए मामा अलि राम्रोसँग गोबर सोर्नु है, गाईको थुनमा लगायो भने म त खाँदिनँ नि फेरि।
गाईको थुन्नु सुन्नु होइन, अहिले फेरि तिम्रो मुखा चाहिँ गोबर खुवाइदिउँला नि। प्यार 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 गरेर नकर, केही काम गर्नु नि।
छ्या, कस्तो मान्छेलाई म मामा भन्नु पुज्छु, राम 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 राम, काम गर्ने ढङ्गै छैन। माइजू पनि घर नआएको धेरै भयो कि बुढेसकालमा माइजूले मामालाई छोडिदिनु त, जनता जान्न चाहन्छ नि यहाँनिर।
तिमीलाई जनता जान्न चाहन्छ न हसिलो।
हेत्तेरिका।
भान्जालाई हानेको तपाईँलाई लागेछ, माफ गरिदिनु है, सरी।
क्या क्या सरी नि गर्ने बेला मन पऱ्यो त्यहाँबाट सरी।
ए मामा हान हान्नु यिनलाई, अरू कति रमाइलो भन्छ यिनीहरू।
एक गिलास दुध हाल्यो चिया खाम भनेर आएको पहिलो गाँसमै ढुङ्गा लाग्यो के भयो?
टुई बाउ होइन, आज फेरि तपाईँलाई के ल्याउनु भयो? मान्छेको गोजीमा पैसा भयो भने त जे जे किन्दा नि हुँदो थियो। राम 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 राम।
के किनेर ल्याउने बुढा, चिनी किनेर ल्याएको नि। अब जाडोमा यसो तातो चिया खानु पऱ्यो नि त। अनि तपाईँ चाहिँ टाढा हिँड्नुभयो?
त्यो म त्यो पर खनालकोमा स्वादको तिथि गर्न जानु लाएँ। चिनी त मकान सकेको थियो, खोयो हामीलाई जो भन्नुभयो तपाईँले
यति जाब 1 किलो चिनी किनेर ल्याउनुलाई नि भनिरहनु पर्छ? जानु न किनेर ल्याउनु सक्नुहुन्न
भनेर मलाई अघि नै खनालले बोलाए। भने किन बोलाछन् त भनेर भनेको त यसो हेरेको त ठ्याट्ट सुतिपरेको छ। अनि बोलाएको कारण चाहिँ किन भन्नुहुन्छ भनेदेखि श्राद्धको तिथि हेर्नुहोस्, टुप्पी हेर्नुहोस्, बरु म एक गिलास तातो दुध खुवाउँछु बरु आइदिनु पऱ्यो भनेर भन्यो। अनि जुरुक्क उठेर यसो आँखा हिँडेको बाटामा त मलाई भेट्नु के गर्नु अब। साँच्चै टुप्पी बाबु, अनि त्यो गोकर्णदेखि काम गर्न थाल्यो त?
कहाँ गर्नु नि गुरु? खायो ढिँडो हल्लियो हिँडो भनेर लखर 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 हल्लिँदै खानु पाएको छ, अनि कहाँबाट जागिर खानु नि?
कहाँ त्यसो भन्नुहुन्छ? अब मैले एक दिन तिम्रो त्यो गोकर्णे भाइलाई र मेरो जगल्टोलाई त जा भनेर घरबाट फुत्त निकालेर लहरिदिएपछि गोकर्णेलाई मिलिटरीमा र हाम्रो जोगल्टे सिआइडीमा भर्ती गरिदिन्छु म।
ल त्यति काम चाहिँ जसरी हुन्छ गरिदिनु पर्यो है गुरु।
गरिहाल्छु नि।
लु एकाएक चिनी कहाँ हरायो? ल अचम्मै भयो त यो त।
होइन के भन्छ यो टुप्पी तपाईँको हातमा भए चिनी कहाँ जान्छ? ल झोला धुँदैछ त, म पनि छक्क परेँ, अनि चिनी कहाँ गयो,
चिनी ल्याएको लु हेर्नु न छैन अहिले।
कहाँ गयो त टुप्पी?
ल त्यो जगल्टे भाग्दैछ, त्यो जगल्टेले को चोरेर भाग्यो क्या? लु हेर्नु त,
के भन्छ नि जुत्तो कहाँ फुट्ने अनि त हामी छौँ त, कहाँ आयो त चोकल्टे यहाँ? नातिहरूको फिटिक्कै काम नभएर एउटा तल्लो बारी एउटा माथिल्लो बारी उनीहरू आएको छ क्या टुप्पी। के का जुहाना हेर्नु नि, तपाईँले डेट खुस्किनु लाग्यो चिनी ल्याउनु भएको छ, आउँदा आउँदै बाटोमा डेट खुस्किएछ, अनि त्यही भएर यस्तो भएको होला, नहुने लाज हुन्छ।
खोइ त्यसै पो हो क्या गुरु? ल ल म लागेँ ल।
जानुहोस् भने टुप्पी बाबु, त्यहाँ भरे म कहाँ स्वस्थानी वाचन गर्नुपर्ने छ, त्यहाँ सबैजना घर आउनु है।
हजुर गुरुहरू, हजुर
ल।
कति हाँस्ने क्या, बुढी दुखेर मर्न आँट्छ हाँस्दा हाँस्दा।
ओ बित्ते, के पागल जस्तो हाँसिरहे? मोबाइल चलायो हाँस्यो, काम छैन, खास खाँदैनस्?
कति गर काका खान्छु, खोइ गएर के बनाएको छ ल्याउनु न।
प
के हो मान्छेले त भात भनेर खनाल बुढालाई सिगानमा हालेर खाँदैछ नि त। कस्तो पुण्य मामामा कस्तो हाँस उठाएको त।
ल स्याउ खा। पागल मरा हाँसेछ हाँसेछ। ओ बित्ते, ए कति पागल जस्तो हाँसिरहेको। त्यो मोबाइल राख, दुईटा स्याउ ल्याइदिएछ, खा।
कति हाँस्छु हाँस्दा हाँस्दा भुँडी दुखिसक्यो।
ल स्याउ खा, ओइ स्याउ खा।
ए काका के हो यो कुहेसो पऱ्यो क्या हो? स्याउ भनेर के हो टमाटरमा खान्थे? के हो त भन न यहाँ बोल्न।
होइन पो गर्ने त समयमा लडिस् त। हामी त नाक ठोकिने उकालोमा हिँडेका मान्छे हौँ, बुझिस्?
बुझे बुझे, तिम्रो उकालोमा नाक ठोक्यो, नाक नेप्टो भयो, आफ्नो सम्ममा चाक ठोकेर चाकै चिप्टो भयो।
हेर दाईसित बोलेको गति। अनि भात पकाइस् त, भरै वान्तेकोमा स्वस्थानी सुन्न जानुपर्छ, छिटो छिटो काम सकौँ।
के काम छ र सक्नु पर्यो, त्यही भात खाने काम त हो। अनि खोइ त चिनी ल्याएको, चिनी किन्नु गए होइन तिमी?
चिनी किनेर ल्याएको नि केटा, चिनीको डेट सकेको परेछ। वान्तेसित गफ गर्दा गर्दै सक्यो। वान्तेलाई सोधेको यस्तो त डेट गएपछि हुन्छ केटा भने, म त छक्कै परेँ।
यत्रो हुन्छ बुढा, डेट गरेर चिनी सकिन्छ, बरु डल्लो जी पर्छ।
चतुरे चतुरे।
श्रीकृष्ण गोविन्द भन्दै के गर्नु थाल्नु हो तपाईँ?
भात खान लागेको नि देख्नु होइन?
होइन, तपाईँ त भात त के धोतीबाट फेर पकाउनुहुन्छ भनेपछि भात त मिठै पार्नुहुन्छ क्या तपाईँले?
म त मिठै खान्छु गुरु, नमिठो रुच्दैन मलाई।
मलाई पनि त्यस्तै भने।
सानैदेखि धोती काछा चाहिँ फेरेर पकाउने बानी लागेको गुरु, कपडा लगाएर त म पकाउनै सक्दिनँ।
म पनि जाडा मात्र खनाल्छु, गरीमा त लुगा खुवाले पकाउँछु नि, कम त खतरा पकाउँछु म। नमिठो त घाँटीमा जाँदै जाने, कस्तो कुरो गरे अब। अनि कस्तो पार्नुभएको नि है, धोती पाटा फेर पकाउनु हुँदो रहेछ।
होइन वान्ते गुरु, के गरेको हो यो? के तरिका हो यो तपाईँको?
के गर्नु तपाईँले? मान्छे पेटमा मुसा कुरो मर्न लाग्यो। भात चाहिँ गिलो, तरकारीमा चाहिँ नुन कम रहेछ खनालजी।
ध्यात, यस्तो नि हुन्छ कोही अचम्म। अर्काले खान ला भात चाहिँ खाइदिनु हुन्छ आएर यसरी। ल कुकर पनि जुठो खाइदियो।
अनि अतिथि देव भव भन्ने थाहा छैन तपाईँलाई? ए मैले त गफै गफमा भात हालेर कुकर जुठो हाल्दैछु, के मेरो जुठो चल्छ त खनालजी तपाईँलाई?
के को जुठो चल्नु नि, सबै घिच आफै।
यो बाँकी कुकर भात चाहिँ बढी भयो खनालजी, जुठो हालिहालेँ। अब यसो गर्नुहोस्, तपाईँ कहाँ त्यो नम्बर होला, हाम्रो जडीलाई फोन गर्नुहोस् त, भात मैले यहीँ पकाएको छु, त्यहाँ नपका भन्नुहोस् त एकपल्ट।
त्यही काम बाँकी छ मेरो, खुम्चा घिचासी।
साँच्चै खनालजी, म त एउटा कुरो भन्ने थिएँ, बिर्सेछु नि त। भरे म कहाँ स्वस्थानी भन्न लागेको छु मैले, तपाईँ नसकेको त्यो सुन्न आउनु है, के गर्नु मर्नु भएन।
अस्ति म जाँदा चाहिँ छाएर मर्यो, मलाई खान्छ भनेर यहाँ आएर फुर्ती लाउँछु।
जाऊ यार। ल खनालजी, नसकेको त्यहाँ स्वस्थानी सुन्न आउनु है, के गर्नु मर्नु भएन, भोक लागेर मर्ला नि खाइदिएँ।
तिमीलाई खुम्चा होइन, एकार्कीजी एकान्तमा बसेर के स्याउ खाइरहन ल्याउनु न, मैले पनि खान्छु।
के घरमा बसेर त के खानु, हाफिलो भान्जाले केही ल्याएर खान दिँदैन, जतिखेर नि निकालेर खाइदिए खाइदिए, त्यही भएर म त लुकेर खान ला।
ए त्यसो भए बिहान गोबरले चाहिँ छेपेको सम्झिँदा त तपाईँको मुख हेर्ने मन पनि थिएन, र यो स्याउ देख्दा यसो मन पलायो है।
अब भान्जालाई हानेको तपाईँलाई लाग्यो, अब के गर्नु, मैले जानी जानी हाने होइन। ल स्याउ खानुहोस्,
के दुई टुक्रा स्याउ ल्याउन गयो झ्याप ल्याउनु पर्दैन,
अब धेरै त घरमा ल्याएर राख्ने पो भान्जाले सबै खाइदिइहाल्छ नि, के गर्नु, यही पनि लुकाएर राखेको थिएँ। तपाईँले आज खानै खानु भएको छैन क्या खनालजी, साह्रै भोकाउनु भएछ त।
कहाँ खानु नि, पस्किएको भात त वान्तेले खाएर मरिहाल्यो नि।
के को पानी हो यो, तातो तातो पनि छ, कुन चाहिँ पिसाब फेर मरै क्या हो?
कतै पानी यो पाइप फुटेर आएको नि हुनसक्छ कि कार्कीजी, सबैले पिसाब गर्यो भन्ने कुरा हुन्न। अब मान्छेले चाहिँ पिसाब फेर्याउँदैछ भने के गर्ने, हामी ढिको मुनि छौँ, देखेन होला। यस्तो हुन्छ, कति हुन्छ कति
कहाँ त्यसो भनेर हुन्छ, मान्छेलाई त पनि त्यसो ढाड भात दिन्छु म त आज।
कहाँ बस्नु बस्नु। यस्ता पिसाब त अघि द्वापर युगमा कृष्णले कतिका टाउका फेरे फेरे, मेरै नातिले कतिपटक मेरा मुखमा पिसाब फेरिदियो, केही गरिन। ए यो त अति भयो। होइन सहनको पनि सीमा हुन्छ नि, कुन चाहिँ अर्ध पागल हो यो? पिसाब फेरिएछ के गरिएछ?
ल ल
आहा, कस्तो आनन्द आएको।
हेर तोरीपारी मारेर खतम पारेछ नि।
आहा, खै
ए बित्ते के गर्ला
त्यहाँ होइन क्या मुतिरहेको
मुद्दियन अर्का टाउका पिसाब फेर्न पाइन्छ?
त्यो बेला के मान्छेले टाउको हेर्छ त, के हेरेर अनि लाजे मर देख्नु पाएको छैन क्या।
तेरीमा फटा टुप्पिया पुत्र अझ बाठा कुरा चाहिँ दिउँ त दणक तँलाई। ए कार्कीजी हान न दुई चार थप्पड।
हो, यसलाई
कसले
के हेरिरह
हान्नुपर्छ हो, ठोक
मुत्या छोरी, कसले मुत्या?
यी है, यो त पागल फटा पागल पो रहेछ जाउँ।
के तालको मान्छे हो चाहिँ है?
आदरणीय भक्तालु महानुभावहरू, आज वाचन शिरोमणि वान्ते गुरुद्वारा स्वस्थानी वाचन हुँदैछ यहाँ, ध्यान दिएर सुन्नु होला है। कि कसो हजुरबा?
हो ए बाबु जोगाल्टे, हजुर तँ यहाँ के गरेर जा नि त पुस्तकले जा
हजुर हजुर। ए त्यो सिरी लेखा बुक होइन त?
जाले
ल
पुस्तक ल्यायो त लिन गएको छ केटो, धरे गर्नु होला।
ए वान्ते गुरु, ए स्वस्थानी सुरु गर्न लाग्नु प्रसाद राख्नु हजुरको के गर्ने, धेरै ल्याइन चिसो है।
हजुर बेपत्ता ल्याएको छौ त। जाऊ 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 गएर सुन है बाबु।
ए हजुरबा, ए श्री स्वस्थानी।
ल ल आदरणीय, अब तपाईँहरूले चाहिँ सुन्नु है त, अब यहाँ हाम्रो कति कति पो यहाँ।
ल
ल हजुर, अब सबैले ध्यान दिएर सुन्नु है त।
मैले वाचन सुरु गरेँ। ल अर्जुन उवाच, ल भगवान्ले भन्नुभयो मेरो विराट स्वरूपको दर्शन तिमीले पाएका छौ त कृष्णजी, के अरे अर्जुनजी भन्नुभयो। त्यसपछि प्रिय अर्जुन, तिमीले देखिरहेको म र मैले देखिरहेको तिमी फरक छौ। अनि अर्जुनलाई श्रीकृष्णले भन्नुभयो तिमीहरूले मेरो विराट स्वरूप देख्यौ त?
मलाई थाहा भइसक्यो यो वान्तेले हनुमान चालिसा पढ्यो।
हो र, म गएँ खनालजीलाई। होइन खनालजी, यिनले स्वस्थानी पढेको कि गीता पढेको यो मैले त बुझ्नै सकिनँ त।
खै मैले बुझेको छु चण्डी पढ्या।
होइन होइन, तपाईँलाई थाहै रहन्छ, उसले त रामायण पढिरहेछन्।
हो र?
राम उहाँ उसको कहानी भनिरहेछन्। केटा हो कहाँ, यिनले त त्यही बाबत पढिरहेछन् त।
ए साथी हो, झुक्किछु है मैले त, के पढेँ के पढेँ। तँलाई स्वस्थानले भने के लिएर मरे यो? त्यहाँ स्वस्थानले
ल्याउँथ्यो नि हजुरबा, दुइटैमा सिरी सिरी लेखाएको छ, के थाहा त?
त्यो अर्को रातो किताबले ए के गर्ने? ल हल्लोडो पढ्छु पढ्छु आइसक्यो।
हजुर
ल हो यो हो नि त। ल हजुर अब है सुन्नुहोस् है त। अब
पढाउने बेला पढाउन भने के हुन्थ्यो त?
अब सुन है त। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगत्य मुनि, सती देवीले यज्ञ कुण्डमा यज्ञ कुण्डमा यज्ञ कुण्डमा फाली हाम फाली प्राण त्यागेको देखेर देवताहरूले सुनाइ सुन, यक्ष किन्नर दैत्य दानव, यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग, गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका, आदि त्यहाँ रहेका।
ए म्याम म त सुत्न गएँ।
जो जो जो।
ए बिनाजु म त सुत्न गएँ।
ल ल ल, यो यिनले त रातभरि पनि एक कति भनिसक्दैन क्या, म पनि हिँड्ने सुत्नलाई।
हस् त हस्।
यी वान्ते गुरु त खतम पो छ नि त मान्छे।
नगात त गोकर्णे, म झुकिँ नि त, मान्छे झुकिँदैन, चुप्ला सुन्दैन अहिले।
त्यही त भने बुढा मान्छे आँखा देख्दैन थाहा छैन।
तिमी त भर्खरको छौ त, देख्नु पर्ने हो नि।
यो के अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे, आश्चर्य र डर मानिरहे। त्यस बेला अक एकटा के पढ
यो अ क आधा स मा त।
ल अक आधा स मा त धुलो।
ए वान्ते गुरु पढ्न नआए हामी पढ्छौँ, के पढेको यस्तो?
हेर्नुहोस् न, संस्कृतमा फर आँखा चिम्लेर पढ्ने मान्छे नेपालीले त कस्तो फुटाउने गाह्रो भयो भनेदेखि कस्तो लेखेर मर्छ बजिहाल्ने। ए एकछिनै मेरो यो स्वर सुकिया हुनुपर्छ। के खनालले फुटाइदिएछ।
ए हजुरबा तिमी मात्र नखाउने यहाँ ल्याऊ।
कसैलाई हावाले उडाइ लगो, कसैलाई हावाले उडाइ लगो, कसैलाई हावाले उडाइ लगो। कतिका छोराछोरी मरे, कतिका स्वास्नी टुरी भए। अनि यसरी महा उत्पन्न।
ए खनालजी, मलाई त कस्तो निन्द्रा लाग्नु लाग्यो।
हजुर यो सुत्न हो नि तपाईँ?
ए केटा के निदायो के केटा हेर त?
अलिअलि निदाउँदैछन् हजुरबा, अहिले पुरै निदाउन्न।
त्यसै बेला नारद ऋषिले त्यसै बेला नारद ऋषिले त्यसै बेला नारद ऋषिले सती देवीलाई पाँच
यो भिगाइस त के हुन्थ्यो? छैन हजुरबा।
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति।
छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो चतुरे, जता मल्खु उतै ढल्कु यो चतुरे, यो चतुरे।